मिलाउनु भएको छ होइन, 100% मिलाएर आउनु भएको छ। अब उहाँलाई कस्तो खालको क्वेसन आएको थियो र चाहिँ अब तपाईँहरूलाई पनि अब आगामी दिनमा चाहिँ केही सल्लाह सुझाव दिँदै उहाँलाई इक्जाममा आएको क्वेसनहरू यहाँहरूसँग चाहिँ अब सेयर गर्नुहुनेछ। तपाईँहरूले चाहिँ अब सुनेर साथ दिनुहोला र केही जिज्ञासा लाग्यो भने चाहिँ सोध्नु होला है त। ल नरेश, के चाहिँ अब तपाईँले हुन्छ
Thank you sir. क्वेसन चाहिँ मलाई एकदम इजी आएको थियो होइन। सुरुमा चित्र आएको थियो, चित्र आएको थियो, चित्र पनि सेक्सन बीको आएको थियो क्या, लाउन्द्रीको आएको थियो। त्यसपछि 2 नम्बरमा पनि चित्र आएको थियो मलाई, ह्यान्दुरेममा टाइपुल ठ्याचे भन्ने थियो, त्यो माटोलाई समतल बनाउने भन्ने थियो आएको थियो।
खाजिजा।
त्यसपछि मलाई खनिगे इन्डोन आएको थियो 3 नम्बरमा। मलाई दिनु सहयोग भन्ने आएको थियो। अनि योसँग खन्के इन्डोन भनेको सो मात्रै थियो क्या,
ए, पशुपालन होइन, सही लाइभ स्टक।
योसँग पशुपालन, हजुर पशुपालनको आएको थियो। त्योसँग मिल्ने भनेको गाई गोरु मात्रै आएको थियो। त्यसपछि फेरि मलाई फिनखाने आयो, फेरि मिचो चाहिँ आएको थिएन मलाई फेरि है, मिचो चाहिँ आएको थिएन। अनि त्यसपछि मलाई फिनखाने आयो, यस्तो आयो कि दरजर दिएको थियो। अनि यसमा फलफुल हुर्काइन्छ भन्ने आएको थियो क्या, एकदमै इजी आएको थियो। फलसुमान भन्ने आएको थियो, एकदमै इजी आएको थियो। त्यसपछि फेरि मलाई पाइचार आयो एउटा चित्र भन्नाले पनि गाडी यहाँदेखि यहाँ जान्छ नि त उता छुट्छ भन्ने त्यो आएको थियो। त्यसपछि त्यहाँदेखि मलाई नथुक आयो क्या, फेरि खाली भन्ने खाम हुन्छ नि एउटा भर्ने होला क्या, यस्तो यस्तो भर्नेमा आएको थियो। अनि यता ठु मारेर दिएर रहेछ, अगाडि नमारेर राख्ने आएको थियो कि, एकदम इजी आएको थियो कि मलाई, यस्तो राख्ने मात्र आएको थियो।
ए अँ, मिसिङ वर्ड दुईटा खालि थियो।
त्यसपछि एउटा ग्रामर अलि आयो, भन्नाले पनि ग्रामर आयो, त्यसमा पनि छिमुल खोदा भन्ने आएको थियो, त्यसमा खोडा आएको थियो, छिमुल खोडा भन्ने है, छिमुल खोडा भन्छ
श्यामल।
हजुर। अनि योसँग दादा दिएको थियो, खोडासँग पनि मिल्ने ग्रामर आएको थिएन कि, एउटा मात्रै आएको थियो, र्याको मात्रै आएको थियो कि।
बहुत भाग्यमानी।
इक्जाम दिने विचारले हो भने पहिला निवेदन गर्नुपर्छ भन्ने आएको थियो कि, एकदमै इजी आएको थियो। अनि त्यहाँदेखि औही आयो फेरि मलाई, औही सुफिनाको औही आएको थियो क्या, नटबोल्ट कस्ने बेला प्रयोग गर्ने औजार भनेर एकदम इजी आएको थियो मलाई।
बहुत भाग्यमानी।
त्यसपछि फेरि
तपाईँ त हाँसिरहनु पर्छ।
एकदम हाँसेर मैले इल्की मैले कति 14 मिनटमा सकिएको मैले के एकदमै 14 मिनटमा इल्की सकिएको मैले हजुर टोटल।
बाफ्रे।
अनि त्यहाँदेखि फेरि मैले चेक गर्दै आएको, फेरि पार्टिकलले त मलाई आफू पारेन भनेर त्यो त्यसपछि म
उम्,
साइन्स भन्ने
लिसनिङतिरमा गएँ। लिसनिङ पनि एकदम इजी आएको मलाई क्या, 30सम्म त मलाई होइन, 22, 21, 22मा त यहाँ दिन्छौँ नि हामीहरू, त्यस्तै आएको थियो।
उम्,
त्यो झुकाउने आएको थिएन के, खोदा खोदा त्यस्तो भन्ने आएको थिएन मलाई, एकदम इजी आएको थियो।
अँ, अँ।
अनि 24देखि 29सम्म चित्र आएको थियो मलाई,
29सम्म चित्र।
चित्र आएको थियो। अनि 30मा फेरि जुन कहिलेकाहीँ आउँछ नि फिन खानेवाला लिसनिङ, 30मा आएको थियो कि मलाई हो।
अँ, बाफ्रे।
अनि 31, 32, 33मा चाहिँ सर्टवाला आयो, हजुर सर्ट आयो, सर्ट आयो, त्यो भन्ने छोटो हुन्छ नि त सेम भन्ने होला।
सर, यस नो क्वेसन। यस नो क्वेसन।
अनि 34 र 35मा पनि लामो त्यो हुन्छ नि या जुन माल्लो भन्ने जोडिएको कुरा भन्नु पर्ने हो, त्यो आयो।
खङ्गे खाते
अनि लामै भनेको थियो फेरि क्या, त्यसमा त अब के भन्यो होला, एउटा त एकदमै इजी भन्यो मलाई, फेरि कोरियामा गएको अनुभव छ कि नै भन्यो क्या, त्यो त होइन कोरिया जान चाहन्छु भन्ने एन्सर त्यो थियो, एकदम बेस्ट थियो। एउटा चाहिँ अलि लामै भन्यो, त्यो त मलाई थाहा भएन, त्यही पनि एन्सर एकदम बेस्ट हान्यो मैले त्यो।
यसो 38 39मा आएको क्वेसन त्यो डाइलेक्टबाट जस्तो थियो, किताबकै थियो होइन?
अनि भन्छु, अनि 36 र 37मा चाहिँ घडीको चित्र आयो क्या, एकदमै एकदम फेरि त्यो झुकाउने थिएन कि त्यसमा फेरि 6 बजे 7 बजे जस्तै आएको थियो दुबईको, एकदम इजी आएको थियो।
अझै।
अनि 38 39मा चाहिँ 40मा लामै आएको थियो, फेरि मलाई फेरि उस्तै कुरा छान्नुहोस् तिनटै आएको थियो, फेरि उस्तै कुरा छान्नुहोस् भन्ने आएको थियो, तिनटै आएको थियो, एकदम इजी थियो त्यो पनि, अलि झुकाउने झुकाउने भन्ने थियो, त्यही पनि राम्रो थियो।
यस्तै कुरा
तर क्वेसन त्यस्तो गाह्रो आएको थिएन होइन। अब मलाई अलिक झुकाउने भन्दाखेरि नटसँग दिन्थ्यो भने झुकिन्थ्यो अलि म, त्योसँग पनि झुकाउने के पनि दिएको थिएन, सोथु दिएको थियो, यस्तो यस्तो क्वेसन दिएपछि कसले हाल्दैन होइन।
नट बोल्ट होइन।
अनि मेरो इक्जाम मेरो सेकेन्ड सेममा थियो इक्जाममा, त्यो बेलाको साथीहरूले सबैले 38 39 हानेकै थिए क्या, 39 38 हानेको थिए, 40 हान्ने पढाए 3-4 जनामा मात्रै निस्क्यो, एउटा म अनि एउटा उता दाङको साथी एउटा हान्नुभएको थियो।
हो अनि बाफ्रे। ए।
अब 40 हान्ने चाहिँ थिएन त्यहाँ।
38 39 बाहिर आएपछि पुरा भयो होला त।
38 39 त हान्ने धेरै थिए, 40 हान्ने एकदमै कम थिए। अब भन्नाले पनि अब एक दिनमा 800 जना दिन्छन् नि, त्यसमा पनि बढीमा 30-35 जनाले 40 हान्न सके होला नि।
तपाईँको सिफ्टमा हान्ने होला न?
मेरो सिपमा त भन्नाले पनि धेरै हान्न सकेनन् क्या, एकदमै एउटा एउटा बिग्रियो भन्थ्यो क्या, जसले पनि इजी मैले बिगारेर आएको छु भन्थ्यो क्या, त्यस्तो गाह्रो चाहिँ आएको थिएन। मलाई चाहिँ औही चाहिँ तिनवटा आएको थियो फेरि,
एउटा चाहिँ सुकेन।
एउटा सुकेना, एउटा फाट बारीको पानी त्यो त्यसमा जम्न नदिने भन्ने कुरा आएको थियो, एकदमै राम्रो।
केसको बारेमा?
नुन त्यो पनि नुनमा चाहिँ पानी जम्नुहुन्छ, त्यो अब त्यो धान सान लगाउँदाखेरि त्यो उमार्नु पऱ्यो त, त्यो गराउँदै एकदम इजी क्वेसन आएको थियो मलाई होइन।
नुनमा त पानी जमाउँछ। खेतीपाती सागसब्जी लगाउनेमा हुन्न त। हजुर हजुर।
म यति खुसी थिएँ क्या, हान्दाखेरि त मैले स्कोर हेरेर त्यस्तै छोडिदिएको थिएँ। अनि एउटा गार्ड म्याम आउनुभयो, कोरियन म्याम, अनि छुक्कायो भन्नुभयो क्या, खापसामा मैले भने, अनि स्कुल लुकाउनु पर्दैन भन्नुभयो क्या, किन लुकाउने हेर्नेलाई त मैले भन्नुभयो क्या, किन लुकाउने मैले भन्थेँ। अनि उहाँले लुकाइदिनु भयो स्कोर है।
ए।
त्यस्तो गाह्रो क्वेसन चाहिँ आएको थियो मलाई।